Hello guys, welcome back to my YouTube channel. आजको मेरो भ्लग चाहिँ के रहेको छ भने जति पनि 2023मा डिभी विनर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो धेरै धेरै बधाई छ। अनि प्लस आउने दिनमा चाहिँ राम्रो प्रोसेस गर्नुहोला। अनि प्लस तपाईँहरूले डिभी पढिसकेपछि सबभन्दा पहिला गर्नुपर्ने कुरा चाहिँ हो, 10 दिन पछाडि चाहिँ तपाईँहरूले डिएक्स 260 फर्म भर्नुपर्ने हो, होइन? त्यो चाहिँ तुरुन्त डकुमेन्टहरू जुटाएर भरिहाल्नु होला। डकुमेन्ट चाहिँ तपाईँको नागरिकता, पासपोर्ट, होइन, तपाईँको जति पनि अब 12 क्लासदेखि उँधो पढेको डकुमेन्ट, 10 क्लासको डकुमेन्ट, 12 क्लासको डकुमेन्ट, अनि प्लस बाबा मम्मीको नागरिकता, जन्म दर्ताहरू त्यतिहरू चाहिन्छ। त्यतिहरू चाहिँ तुरुन्त लगेर तपाईँहरूले चाहिँ 10 दिन पछाडि कन्सल्टेन्सीमा भर्नुभएको छ भने कन्सल्टेन्सीमा, या अरू ठाउँमा भर्नुभएको छ भने अरू ठाउँमा गएर चाहिँ, आफैले गर्नुभएको छ भने चाहिँ आफैले भरेर 10 दिन पछाडि चाहिँ छिटो भर्नु होला, होइन? तपाईँहरूको जति छिटो भऱ्यो, होइन, त्यति राम्रो हुन्छ, तपाईँहरूको छिटो प्रोसेसिङ हुन्छ। यही भन्न चाहन्छु म डिभी विनर्स 23को लागि, होइन? म पनि एउटा डिभी विनर हो, होइन, 2022को, होइन? त्यसैले म चाहिँ त्यो सबै प्रोसेसहरू सबै भोगेर चाहिँ म यहाँसम्म आइपुगेको छु। र तपाईँहरूलाई पनि अब मैले जस्तो अलिकति हेल्प नपाएर अलिकति गाह्रो नहोस् भनेर चाहिँ म यो कुरा सेयर गर्दैछु, होइन? अब यस्तै नयाँ नयाँ कुराहरू चाहिँ म लाउँछु, होइन? कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, होइन? तपाईँहरूलाई के मनमा लाग्छ, के सोध्नु मन लागेको छ, सबै कमेन्ट गरिदिनु होला, होइन? म त्यो कुराहरू चाहिँ सबै तपाईँहरूलाई चाहिँ म सेयर गर्छु, होइन? जति पनि डिभी सम्बन्धी कुराहरू छ, यस्तो यस्तो नयाँ भिडियोहरू अरूको चोटि पनि हाल्नेछु, होइन? यो मैले भनेको कुराहरू चाहिँ फलो गर्नु होला। डिएक्स 260 चाहिँ 10 दिन पछाडि हो, 10 दिन पछाडि चाहिँ भर्नुपर्ने हुन्छ। छिटोभन्दा छिटो भर्नु होला भन्दै आजको यो भिडियो चाहिँ यति नै। बाबा, see you next video.